सर्वप्रथम त ज्ञानमार्ग टिभीको माध्यमद्वारा हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। यसको साथै म आज हजुरहरूलाई हरिपरिवर्तनी एकादशीको व्रत कसरी बस्ने, हरिपरिवर्तनी एकादशीको व्रत बस्नाले हामीलाई के फलको प्राप्ति हुन्छ, साथै हरिपरिवर्तनी एकादशीको दिन हामीले कुन वस्तुको दान गर्ने भन्ने बारेमा जानकारी दिनको लागि गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला तिथिमितिको बारेमा जानकारी गराउँछु। विक्रम सम्वत 2079 साल भदौ महिनाको शुक्ल पक्षको एकादशी तिथि 21 गते मंगलबारको दिन पर्न गएको छ, जसको नाम हरिपरिवर्तिनी एकादशी भनेर भनिन्छ। यसैगरी अंग्रेजी समय अनुसार 2022 सेप्टेम्बर 6 तारिकको दिन पर्न गएको हरिपरिवर्तिनी एकादशी तिथि रहेको छ, जसलाई हामीले वामन एकादशी पनि भनेर भन्दछौँ। यो दिन भगवानले कोल्टे फेर्नुहुन्छ, त्यस कारणले गर्दा यसको नाम हरिपरिवर्तिनी एकादशी भनेर पनि राखियो। यही एकादशीलाई जयन्ती एकादशी पनि भनेर भनिन्छ, साथै वामन एकादशी पनि भनेर भनिन्छ। त्यस कारणले गर्दा यो एकादशीको धेरै ठुलो महिमा रहेको छ। यसो त सम्पूर्ण एकादशीको महिमा त शास्त्रहरूले गाएको नै छ, त्यसमध्येमा पनि चतुर्मासको एकादशी जुन छ उसको महिमा अझै धेरै छ। यो भने चतुर्मासको चौथौं एकादशी हो। त्यस कारणले गर्दा यो एकादशीको व्रत सक्नुहुन्छ, शरीरले थाम्छ, शरीरले व्रत बस्न सक्छ भनेदेखि सबैले व्रत बस्नुहोला। हरिपरिवर्तिनी एकादशी 21 गते पर्न गएको छ भने 20 गतेको दिन बेलुकैबाट शुद्ध आहार गर्नुहोस्। शुद्ध खानेकुराहरू खाएर हजुरहरू एकदम निष्ठाको साथमा भगवानको स्मरण गरेर बस्न सक्नुहुनेछ। त्यस पछाडि 21 गते अर्थात् हरिपरिवर्तनी एकादशीको दिन हजुरहरू बिहान सबेरै उठ्नुहोस्, स्नान आदि गर्नुहोस्। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिम कुरु भनेर मजाले हर हर गङ्गे भनेर नुहाउनुहोस्, भगवानको नाम लिनुहोस्, शम्भो भनेर नुहाउनुहोस्, ओम नमो भगवते वासुदेवाय भन्दै नुहाउनुहोस्, स्नान गर्नुहोस्। स्नान गरिसके पछाडि हजुरले शुद्ध वस्त्र धारण गर्नुहोस्, भगवान सूर्यलाई अर्घ्य दिनुहोस्। अर्घ्य दिइसके पछाडि हजुरले आफ्नो घरको नित्य पूजा गर्नुहोस्। नित्य पूजा गर्दा भगवान नारायणको एउटा वामन स्वरूपको फोटोलाई पनि पूजा गर्नुहोस्। वामन भगवानको फोटो छैन भने भगवान विष्णुकै आराधना गर्नुहोस्, जो नित्य आराधना गरिरहनु भएको छ, अथवा शालिग्रामकै आराधना गर्नुहोस्। यदि हजुरहरूसँग भगवानका फोटाहरू छैनन्, यदि हजुरसँग भगवानको हरिपरिवर्तिनी एकादशीको दिन पूजा गर्नको लागि कुनै पनि फोटाहरू छैनन्, घरमा हजुरको केही पनि छैन भने मनबाट भए पनि भगवान शयन गर्नुभएको छ, भगवानले कोल्टे फर्किँदै हुनुहुन्छ भन्ने चाहिँ हजुरले मनबाट बुझ्नुहोस्, मानसिक सम्झनुहोस्। यसलाई पनि धेरै ठुलो व्रत भनेर शास्त्रहरूले भनेको छ। शुद्ध हुनुहोस्, भगवानको चिन्तन गर्नुहोस्, भगवानको नाम जप्नुहोस्। यो दिन झुटो नबोल्नुहोस्, सकेसम्म कसैको सेवा गर्नुहोस्, कसैको सहयोग गर्नुहोस्, सकेसम्म शुद्ध प्रकारबाट व्रत बस्नुहोला। केही नखाई सक्नुहुन्छ, केही नखाई बस्नुहोला, भएन केही न केही लिएर सक्नुहुन्छ, केही न केही लिनुहोस्, तर पनि यो हरिपरिवर्तनी एकादशीको व्रत बस्नुहोस्, किनभने यसको साह्रै धेरै ठुलो महिमा रहेको छ, जसको कथा चाहिँ म भोलि हजुरहरूलाई जानकारी गराउनेछु। कथयामि महापुण्यां स्वर्गमोक्षप्रदायिनीं वामनैकादशीं राजन सर्वपापहरां परां। भगवान श्री कृष्णले युधिष्ठिरलाई भन्नुभयो, हरिपरिवर्तनी एकादशीको व्रत जसले बस्दछ श्रद्धा विश्वासको साथमा, उसले मनमा जुन संकल्प लिएर हरिपरिवर्तनी एकादशीको व्रत गरेको छ उसले त्यो अनुरूप सम्पूर्ण फलहरूलाई प्राप्त गर्नेछ। स्वर्गकै सम्पदालाई याचना गरेर हरिपरिवर्तनी एकादशीको व्रत बसे पनि उसलाई त्यो फल सहजै प्राप्त हुनेछ। त्यस कारणले गर्दा हरिपरिवर्तनी एकादशीको व्रत सबैले बस्न आवश्यकता छ। हरिपरिवर्तनी एकादशीको व्रत बस्नाले कायिक, वाचिक, मानसिक तीन प्रकारबाट गरेका जति पनि पाप कर्महरू छन् ती तत्क्षणै समाप्त भएर जानेछन्। यसको साथै भगवान प्रभु परमात्मा श्री कृष्णले युधिष्ठिरजीलाई बताउनुभयो, युधिष्ठिर, जसले चाहिँ भदौ महिनाको शुक्ल पक्षको एकादशी हरिपरिवर्तिनी एकादशी जयन्ती एकादशीको व्रत श्रद्धा र विश्वासको साथमा बस्छ र मेरो वामन स्वरूपको पूजा आराधना गर्छ भने ब्रह्मा विष्णु महेशको पूजा गरेको फल उसले प्राप्त गर्छ भनेर भगवान श्री कृष्णले युधिष्ठिरलाई बताउनुभयो। त्यस कारणले गर्दा यो हरिपरिवर्तनी एकादशीको साह्रै धेरै ठुलो महिमा रहेको छ। सकेसम्म हामीले हरिपरिवर्तनी एकादशीको व्रत अवश्य पनि बस्नु पर्दछ। भगवान श्री कृष्णले भन्नुभयो, युधिष्ठिर, जसले हरिपरिवर्तनी एकादशीको व्रत शुद्ध मन वचनद्वारा बसेर सायंकालको समयमा दीप प्रज्वलन गर्छ उसको सम्पूर्ण मनोकामना म पूरा गरिदिनेछु भनेर भगवानले बताउनुभयो। यसैगरी हरिपरिवर्तनी एकादशीको दिन जो कोही भक्तले भगवान वामनको स्मरणमा ऋषिकेशको पूजा गरेर जल भरिएको घडा वस्त्रले ढाकेर दही, चामल र रुपियाँका साथ छाता र जुत्ता ब्राह्मणलाई दान दिनु अति उत्तम मानिएको छ। जे सामर्थ्य हुन्छ त्यो कुरा मात्रै दान गर्नाले पनि उसको सम्पूर्ण मनोकामना पूरा भएर जान्छ भनेर यहाँनिर वर्णन गर्नुभएको छ। त्यस कारणले गर्दा सकेसम्म हरिपरिवर्तनी एकादशीको दिन व्रत बस्नुहोस्। हरिपरिवर्तनी एकादशीको व्रत बस्नुभयो भने भगवानले सम्पूर्ण मनोकामना पूरा गरिदिनु हुनेछ, यसमा कुनै प्रकारको सन्देह छैन भन्दै यिनै जानकारीका साथ म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।